नमस्कार सम्पूर्ण साथीहरूमा। म अहिले चाहिँ यो टनेलको निर्माण गर्ने कामलाई अन्तिम चरणमा पुर्याइराखेको छु। मसरुम लगाउनको लागि यो टनेल निर्माणको लागि खटिरहेको छु र यो बिचमा तपाईहरू बिचमा एउटा चाहिँ पीडा भाव चाहिँ भन्न सुनाउन मन लाग्यो। जीवन यस्तो छ जो तारा देवी ज्यूले, गायिका तारा देवीज्यूले जुन एउटा गीत गाउनु भएको छ, त्यो गीतले भनेको जस्तै छ वास्तवमा हाम्रो जीवन। सोचे जस्तो हुन्न जीवन, रोजे जस्तो हुन्न, जस्तो भोग्यो त्यस्तै हुन्छ जीवन र देखे जस्तो भोगे जस्तो हुन्न। र त्यो गीतले सायद सबैको मन पनि छुन्छ होला, जीवन पनि छुन्छ होला। त्यसै गरी त्यो मर्म, त्यो भावना र त्यस्तै हाम्रो जीवनमा पनि सोचे जस्तो हुँदैन, रोजे जस्तो हुँदैन र भएको छैन र भोलि पनि हुँदैन। र मान्छेमा अभाव, तनाव, पीडा, यी सबै कुराहरू छटपटीलाई हामीले सहेर पचाएर रहनुपर्ने हुन्छ। र मानव जीवन यस्तो छ जो माया प्रेम सबैभन्दा मानिसको आशा भरोसा। जहाँ माया हुन्छ, जहाँ प्रेम हुन्छ, जहाँ श्रद्धा हुन्छ, जहाँ सम्मान हुन्छ, त्यहाँ चाहिँ जीवनलाई अलिकति दुःख पीडा अरू कारणले भए पनि त्यहाँनिर चाहिँ अलि शीतलताको छारी जस्तो चाहिँ हुन्छ। तर जहाँ माया पनि हुँदैन, प्रेम पनि हुँदैन, विभिन्न कुराहरू व्यवहार बिग्रेकाहरू हुन्छ र त्यस्तो परिस्थितिमा, त्यस्तो समयमा हामीहरू एकदमै एक्लोपन र एक्लो भएको महसुस गरिरहेका छौँ र गर्नुपर्ने परिस्थिति बन्दो रहेछ। र जीवन यस्तै यस्तै भइरहेको छ, यसरी नै बगिरहेको छ, चलिरहेको छ। अब सबैलाई सायद नहोला, तर मैले समाजमा देख्दाखेरि र हामीले भोग्दाखेरि चाहिँ धेरै जसोको जीवन चाहिँ एक्लोपन, एक्लो हुनुपर्ने, एक्लो जीवन र सबै भएर पनि छोराछोरी, श्रीमान श्रीमती जुनसुकै भएर पनि अहिलेको परिस्थितिमा, अहिलेको समयमा मान्छेले एक्लो बन्नु परेको र एक्लो भएको महसुस र फिल गर्नु परेको परिस्थिति छ। र यो बिचमा यस्तै यस्तै हुँदाखेरि मैले एउटा गीतको रचना गरेको थिएँ। त्यो गीत आजसम्म मैले रेकर्ड गर्न त सकेको छुइनँ, तर तपाईहरू माझमा चाहिँ त्यो दुई लाइन तीन लाइन जति चाहिँ सुनाउँछु भन्ने जमर्को गरेको छु र म सुनाउन चाहन्छु। स्वर त राम्रो छैन, तैपनि राम्रो मानेर लाग्यो भने सुनिदिनु होला र कतै लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। र त्यो गीत म तपाईहरूको बिचमा थोरै सुनाउन चाहन्छु। बादल जस्तै बदलिरहने रहेछ तिम्रो मन, बादल जस्तै बदलिरहने रहेछ तिम्रो मन, भेल बाढी पहिरो जस्तै भयो मेरो जीवन, भेल बाढी पहिरो जस्तै भयो मेरो जीवन, बादल जस्तै बदलिरहने रहेछ तिम्रो मन। धन्यवाद। यस्तो खालको जीवनको भोगाई, पीडा, उकाली ओह्राली, भच्याङ चौतारी, सायद जिन्दगी यही हो। जिन्दगी सधैँ अभाव र तनावमा छटपटेको हुन्छ र इच्छा चाहना हजारौँ हुन्छन्, लाखौँ हुन्छन्, त्यो कहिले पुरा हुँदैन र पुरा नहुने इच्छा चाहनालाई बोकेर त्यसलाई पालेर तपाईँ हामी रहेका छौँ, बसेका छौँ। मानव समाजभित्र विभिन्न खालका गतिविधिहरू तपाईँ हाम्रै आँखा अगाडि, तपाईँ हाम्रै घरमा, परिवारमा घटिरहेका हुन्छन् र त्यसका सारा पीडाहरू हामीले भोगिरहनु परेको हुन्छ र भोग्दै सदाबार त्यसलाई भोग्दै जीवनलाई बिताइरहनु परेको छ र जिन्दगीको अन्तिम क्षणमा कस्तो हुन्छ भोलि कसैले देखेको छैन। आज हामीले जति भोग्यौँ त्यति थाहा छ, हिजोको कुरा थाहा छ। त्यसैले जीवनलाई सहज र सरल बनाउनको लागि हरेक मान्छेलाई, हरेक मान्छेको एउटा जीवनको साथी आवश्यक पर्छ। जीवनमा सुख दुःख बाँड्ने र गफ गर्ने, कुराकानी गर्ने आवश्यकता पर्छ। सायद त्यसैले नै एउटा जीवनलाई सहज हुन्छ र जिउने तरिका सजिलोसँग बित्छ भन्ने लाग्छ। र सम्पूर्णमा फेरि पनि धन्यवाद, यो सुनिदिनु भयो भने र सेयर, कमेन्ट, लाइक गरिदिनु होला भन्दै अहिलेलाई मेरा यी भनाइहरूलाई यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।